पत्रकारितालाई समाजको ऐना मानिन्छ। विश्वको हरेक मुलुकमा पत्रकारिता पेसाको आफ्नै महत्त्व छ। नेपालमा पनि पत्रकारिता राज्यको पहरेदारीको रूपमा सक्रिय छ। पत्रकारिता पेसालाई टेवा पुर्याउने उद्देश्यले सोमबार सङ्घीय राजधानी काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 2026 सम्पन्न भयो। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको आयोजनामा तथा नेवा पत्रकार राष्ट्रिय दबुको समन्वयमा कार्यक्रम सम्पन्न भएको हो। मातृभाषा पत्रकारिता, भाषा संरक्षण, सांस्कृतिक अधिकार र दिगो भविष्य भन्ने मूल नाराका साथ आयोजित सम्मेलनमा मातृभाषाका पत्रकारिताको विकास, मातृभाषा संरक्षण, सांस्कृतिक अधिकार र आगामी पुस्तासम्म भाषाको हस्तान्तरण विषयमा छलफल गरिएको छ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा पुगेकी कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले नेपाल बहुजाति, बहुभाषी र सांस्कृतिक विविधता मुलुक भएको भन्दै सरकारले महत्त्वपूर्ण भूमिका खेल्ने बताइन्।
पत्रकारिता सम्मेलनमा छौँ, विशेष गरी मातृभाषा पत्रकारिता सम्मेलन। किन मातृभाषाका पत्रकार साथीहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा मैले भन्दा बढी यहाँहरूले महत्त्व ठानेर यसलाई अभियानको रूपमा चलाइरहनु भएकै छ। हामीले जुनै पनि समाजमा लोकतन्त्र प्रवर्धन गर्नको निम्ति, लोकतन्त्रको जगेर्ना गर्नको निम्ति विचार विमर्शहरू गरिराखेका हुन्छौँ। लोकतन्त्र त्यति बेला मात्रै बाँच्छ जति बेला राज्यका हरेक नागरिकले आफ्नै भाषामा, आफूले जाने बुझेको आफ्नो आमाले सिकाएको भाषामा राज्यले गरेका काम कारबाहीहरूका बारेमा सुसूचित हुने मौका पाउँदछ।
यस्तै कार्यक्रममा सहभागी प्रतिनिधि सभा सदस्य निष्कल राई र क्षितिज थेबेले मातृभाषा केवल सञ्चारको माध्यम नभई सम्बन्धित समुदायको इतिहास, पहिचान, संस्कृति र ज्ञानको महत्त्वपूर्ण आधार भएकोले यसको संरक्षणमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको प्रतिक्रिया दिए।
हाम्रो भाषासँग संस्कृति छ, हाम्रो भाषासँग हाम्रो कथाहरू छ, हाम्रो भाषाहरूसँग हाम्रो जीवनशैलीहरू जोडिएको छ, हाम्रो भाषासँग हाम्रो आत्मीयताहरू जोडिएको छ। विभिन्न भाषाका भाषीहरू छन्, एउटै जातभित्र पनि हामी विभिन्न भाषीहरू छौँ। हामी राई समुदायमा थुप्रै तपाईँको विभिन्न भाषा, भाषा अनुसार बोल्ने भाषाहरू छन्, तर कता कता यो विविधतालाई कमजोरी ठानिन्छ।
पत्रकारले गर्नुपर्ने र जनजातीय पत्रकारिता उठाएका विषय र मातृभाषाको विषयका कुराहरू धेरै उठाइराख्नुपर्छ भन्ने लाग्दैन, किनकि यो क्षेत्रको विज्ञहरू, यो क्षेत्रको बौद्धिक व्यक्तित्वहरूले यहाँ राखिसक्नु भएको छ र तपाईँहरू यो क्षेत्रको विज्ञहरू हुनेछ र तपाईँहरू उठाएका आवाजलाई विधायकको हिसाबले, सांसदको हिसाबले कसरी राज्यको दृष्टिकोणमा सही ढङ्गले अगाडि बढाउने भन्ने भूमिका र त्यसको आवाजलाई अगाडि बढाउने कुरामा निसन्देह अलिकति पनि कमी र कमजोरी नहुने तपाईँहरूलाई आश्वासन दिन चाहन्छु।
सम्मेलनमा आदिवासी जनजातिप्रति राज्यको दृष्टिकोण, विश्व र नेपालमा मातृभाषा पत्रकारिताको अवस्थाको बारेमा सामूहिक छलफल पनि भएको थियो। कार्यक्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष नेत्र चौधरीले मातृभाषा पत्रकारिताको विकास र विस्तारका लागि सरकार र सम्बद्ध निकाय महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताए।
आज हामी अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता दिवसको कुरा गरिरहँदाखेरि वास्तवमा बिर्सनै नहुने नाम, अझ नेपाली पत्रकारहरूले सधैँ सधैँ शिर निहुर्याएर सम्मान गर्नुपर्ने नाम भनेको हाम्रो धर्मदत्त धर्माचार्यको। उहाँले जसरी मातृभाषामा नि पत्रकारिता गर्न सकिन्छ भनेर वास्तवमा नेवारी भाषामा, नेपाल भाषामा उहाँले पत्रकारिता सुरुवात गर्नुभयो। त्यो बेलामा, अहिले होइन, यो खालको फ्रिडमको बेलामा होइन, त्यो बेलामा जुन ढङ्गले पत्रकारिता गर्नुभयो, नेपाली भाषा, फर्स्ट नेपाली भाषामा पत्रकारिता गर्न पनि साह्रै अप्ठ्यारो बेला।
सम्मेलनले मातृभाषा पत्रकारितालाई केवल भाषिक अभ्यासका रूपमा नभई भाषा संरक्षण, सांस्कृतिक अधिकारको सुनिश्चितता र दिगो भविष्य निर्माणको महत्त्वपूर्ण माध्यमका रूपमा स्थापित गर्नुपर्ने सन्देश दिएको छ। सम्मेलनमा विभिन्न मुलुकबाट 50 भन्दा बढी मातृभाषा पत्रकारिता गरिरहेका सञ्चारकर्मी भेला भएका थिए। भेलामा सहभागी पत्रकारको सहभागिताले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पहुँच पुग्ने विश्वास लिइएको छ।